एसके कोडिङमा स्वागत छ तपाईलाई। एन्ड्रोइड एप डेभलपमेन्ट सिरिजको यो भिडियो नम्बर 5 हो। यस भिडियोमा म तपाईलाई लेआउटको बारेमा जानकारी गराउनेछु। एन्ड्रोइड एप्सको कुन कुन लेआउटहरू हुन्छ, लेआउटहरू युज गरेर युआई डिजाइन कसरी गरिन्छ, यो सबै बताउनेछु। र यस भिडियोमा युआईको बेसिक मोडल पनि हामी सिक्नेछौँ। भिडियो स्टार्ट गर्नुभन्दा पहिला म तपाईलाई भन्न चाहन्छु, यदि तपाईँ हाम्रो च्यानल एसके कोडिङलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला, ताकि तपाईलाई नयाँ भिडियो अपलोड गर्दाखेरि नोटिफिकेसन मिलोस्। अब सबैभन्दा पहिला हामीले भ्यू के हो भनेर बुझ्नुपर्ने हुन्छ। सिम्पल वर्डमा बुझ्ने हो भने जब हामी कुनै एप ओपन गर्दा जुन पहिलो एक्टिभिटी हामीलाई सो हुन्छ त्यो नै भ्यू हो। इक्जाम्पलको लागि हामी युट्युब ओपन गर्छौँ। युट्युब ओपन गर्दाखेरि हाम्रो जुन पहिलो स्क्रिन सो हुन्छ यो फुल स्क्रिन नै भ्यू हो। यसभित्र हामी जति पनि कुरा देखिरहेछौँ यो सबै नै भ्यू हो। जस्तै यो युट्युब, यो लगो, भिडियो, यो टेक्स्ट, हामी तल हेर्न सक्छौँ होम, एक्सप्लोर, लाइब्रेरी, यो सबै कुरा भ्यू हो। र यो सबै भ्यूको कलेक्सनलाई भ्यू ग्रुप भनिन्छ। र यो भ्यू ग्रुप बनाउनका लागि हामी लेआउट युज गर्छौँ। लेआउट भनेको एउटा भाँडो हो, जुन भाँडोभित्र हामी यो सबै भ्यूलाई र भ्यू ग्रुपहरूलाई राख्ने गर्छौँ। एन्ड्रोइडमा जम्मा 5वटा बेसिक लेआउटहरू छन्: constraint layout, linear layout, relative layout, absolute layout र फ्रेम लेआउट। यो लेआउटहरू हामीले युआई डिजाइनको रिक्वायरमेन्ट अनुसार युज गर्छौँ। अब हामी हेर्नेछौँ कन्स्ट्रेन्ट लेआउट के हो। कन्स्ट्रेन्ट लेआउट एउटा भ्यू ग्रुप हो। यस लेआउटमा हामी कुनै पनि भ्यूलाई लिएर जहाँ राख्छौँ त्यही नै बस्छ। यो लेआउटमा जम्मा 4वटा कन्स्ट्रेन्ट हुन्छ। त्यसैले हामी कुनै पनि भ्यू डिजाइन गर्दा 4वटा कन्स्ट्रेन्टसँग एट्याच गर्नुपर्छ। अब आऊ कन्स्ट्रेन्ट लेआउट कसरी काम गर्छ प्र्याक्टिकली हेरौँ। म आफ्नो डेस्कटप स्क्रिनमा आइसकेको छु। अब एन्ड्रोइड स्टुडियो ओपन गर्छौँ। एन्ड्रोइड स्टुडियो ओपन भइसकेपछि हामी के गर्छौँ भन्दाखेरि एउटा कन्स्ट्रेन्ट लेआउटको बारेमा प्र्याक्टिकली हेर्नेछौँ। त्यसको लागि म के गर्छु भन्दाखेरि एउटा नयाँ एक्टिभिटी क्रिएट गर्छु। त्यसको लागि यहाँ जाभा फाइलमा जानुहोला र यहाँ फर्स्टमा गएर क्लिक गरेर यहाँ राइट क्लिक गर्नुहोस् र एउटा नयाँ एक्टिभिटी क्रिएट गर्नको लागि न्यूमा जानुहोस्। न्यूमा गइसकेपछि हामी के गर्छौँ भन्दाखेरि एक्टिभिटी र इम्पिटी एक्टिभिटी। म यहाँ लेख्न चाहन्छु कन्स्ट्रेन्ट लेआउट। यो कन्स्ट्रेन्ट लेआउट लेखिसकेर फिनिसमा क्लिक गरिदिनुहोस्। फिनिसमा क्लिक भइसकेपछि एकछिन यहाँ लोड लिन्छ। अब हामी के गर्छौँ भन्दाखेरि यो कन्स्ट्रेन्ट लेआउटभित्र कन्स्ट्रेन्ट लेआउट कसरी काम गर्छ, हामी कन्स्ट्रेन्ट लेआउटमा कसरी डिजाइन गर्छौँ भन्ने कुरा हामी हेर्छौँ। त्यसको लागि यहाँ एक्सएमएल फाइलमा आउनुहोला। एक्सएमएल फाइलमा आइसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुनेछ यो कन्स्ट्रेन्ट लेआउटमा छ भनेर यहाँ देखाइरहेको छ। डिफल्टमा जहिले पनि यो कन्स्ट्रेन्ट लेआउटमा नै हुन्छ। हाम्रो युआई डिजाइनको रिक्वायरमेन्ट अनुसार हामी यसलाई चेन्ज गर्छौँ। अब यहाँ हेरिसक्नुभयो यो कन्स्ट्रेन्ट लेआउट छ। कन्स्ट्रेन्ट लेआउट कसरी काम गर्छ अब त्यो हेरौँ। कन्स्ट्रेन्ट लेआउटमा यहाँभित्रको हामी कुनै पनि भ्यू ल्याएर यहाँ राख्दाखेरि जहाँ राख्छौँ त्यही नै बस्छ। म तपाईँलाई यहाँ देखाउन चाहन्छु। जसरी म टेक्स्टमा गएँ, टेक्स्टमा गएर यो इमेल भ्यू म लिन चाहेँ र म यहाँ लिएर यहाँ छोडिदिएँ। हेर्नुहोस्, म जहाँ ल्याएर छोडेँ यो त्यही नै बस्यो हो। त्यसैले यसलाई कन्स्ट्रेन्ट लेआउट भन्छ। कन्स्ट्रेन्ट लेआउटमा जम्मा 4वटा कन्स्ट्रेन्टहरू हुन्छ। के के छ भनेर यहाँ हेर्न सक्नुहुनेछ। एउटा माथि, तल र यो साइडको र यो साइडको छ। यो 4वटा कन्स्ट्रेन्टहरूलाई हामीले एट्याच गर्नुपर्ने हुन्छ ताकि हाम्रो युआई रिस्पोन्सिभ होस्। त्यसको लागि म अहिले यहाँ एट्याच गरेँ, माथि गरेँ एट्याच। यो कुराहरू म अर्को भिडियोहरूमा पनि सिकाएको थिएँ। यसलाई यसरी बाँधिदिनुहोस्। यसरी बाँधेर अब तपाईँ जहाँ पनि सार्न सक्नुहुनेछ। म यहाँ ल्याएर छोडिदिएँ। यति गरिसकेपछि तपाईँ यहाँ गएर कन्स्ट्यान्ट वेजेट पनि दिन सक्नुहुनेछ, मार्जिन पनि दिन सक्नुहुनेछ। म यहाँ 16 डिपी दिएँ, 16 चारैतिर म 16 16 डिपी दिन्छु। हेर्नुहोस्, म डिपी दिँदाखेरि यो साइड चेन्ज भइरहेछ। यो 16 यहाँ पनि हेर्न सक्नुहुनेछ, सबैमा 16 16 आइसक्यो। यो के हुन्छ भन्दाखेरि हाम्रो यताबाट 16 ग्याप होस्, यहाँ माथिबाट 16 डिपी ग्याप भयो र यताबाट 16 डिपी ग्याप भयो। यो हाम्रो यहाँ पनि हेर्न सक्नुहुनेछ, यो start of end pattern, end of pattern भनेर आइसकेको छ। तपाईँ यहाँ कोडमा गएर स्प्लिटमा गएर पनि हेर्न सक्नुहुनेछ।
हामीले त यहाँ इमेल भनेर राखिसक्यौँ, तर यहाँ हामीलाई के पनि सो भइरहेको छैन। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि एउटा हिन्ट भनेर कोड लेख्छौँ। इन्टर थिचेर HINT hint लेख्नुहोस् र यहाँ EMAIL। यति गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुनेछ इमेल भनेर आयो। अब हामी के गर्छौँ भन्दाखेरि पासवर्ड भनेर एउटा टेक्स्ट तान्छौँ र यहाँ ल्याएर छोडिदिन्छौँ। हेर्न सक्नुहुनेछ जहाँ ल्याएर छोड्यो त्यही नै बस्छ। यही हो कन्स्टेन्ट लेआउट। अब हामी के गर्छौँ भन्दाखेरि यसलाई बाँध्छौँ। यसलाई बाँध्नको लागि हामी के गर्छौँ भन्दाखेरि यता साइडमा यसरी बाँध्दैनौँ, किनकि साइडमा बाँधेपछि यो अलिक समस्या सेन्टरमा आउँदैन। त्यसैले हामी के गर्छौँ भन्दाखेरि यहाँ माथि ल्याएर इमेलको सेन्टरसँग हामी एट्याच गरिदिन्छौँ। यसलाई पनि यहाँ ल्याएर एट्याच गरिदिउँ। अब के गर्छौँ भन्दाखेरि यसलाई ल्याएर यसमा एट्याच गरिदिउँ, यसलाई तल ल्याएर एट्याच गरिदिन्छौँ र फेरि यसलाई हामी के गर्छौँ माथि सारेर हामी यहाँ छोडिदिन्छौँ। अब हामी स्प्लिटमा गएर यसमा पनि हिन्ट दिन्छौँ।
अब हामी स्प्लिटमा गएर यसमा पनि हिन्ट दिन्छौँ।
HINT hint PASSWORD password. हामी यति गरिसक्यौँ। इमेल पनि भयो, पासवर्ड पनि भयो। तपाईँ यहाँ धेरैवटा भ्यूहरू हेर्न सक्नुहुनेछ। जसरी यहाँ फोन छ, तपाईँ फोन पनि राख्न सक्नुहुनेछ। यो पासवर्ड किन तानेर ल्यायो भन्दाखेरि जब हामी पासवर्डमा टाइप गर्दाखेरि ह्यास्टिक ह्यास्टिक मात्रै देखाउँछ, इमेल छ भनेपछि एट the rate दिनै पर्ने हुन्छ। यो भ्यूहरू म तपाईँलाई पछि पनि बताउने नै छु। अब हामी के गर्छौँ भन्दाखेरि एउटा बटनमा आउँछौँ। बटनमा आइसकेर एउटा यो चेक बक्स तानौँ। चेक बक्स तानेर म के गरेँ भन्दाखेरि यहाँ ल्याएर छोडिदिएँ। अब यो चेक बक्समा किन तानेर ल्याएँ भन्दाखेरि म यसको पनि देखाउने छु। पहिला हामी यो सबलाई एट्याच गरिदिउँ। हामीले यति गरिसक्यौँ। अब के गर्छौँ भन्दाखेरि दुईटा बटन क्रिएट गर्छौँ, एउटा लगइन र एउटा साइन अप। त्यसको लागि के गर्छौँ भन्दाखेरि एउटा बटन म यहाँ तानेर ल्याएँ। यो बटनलाई के गर्छु भन्दाखेरि तानेर म योसँग यसरी गरिदिएँ। यसलाई पनि के गर्छु भन्दाखेरि यसरी गरिदिन्छौँ र यसलाई योसँग एट्याच गरिदिन्छौँ र हामी यति गर्छौँ। यति गरिसकेर हामी के गर्छौँ भन्दाखेरि यसलाई यति यहाँ ल्याएर छोडिदिउँ। अब फेरि हामी अर्को बटन पनि ल्याउँ, जुन हुन्छ हाम्रो लगइनको बटन, त्यसलाई यहाँ ल्याएर छोडिदिनुहोस्। यति गरिसकेर हामी यसलाई योसँग एट्याच गरिदिन्छौँ ताकि यता होस् ठ्याक्क। यसलाई हामी के गर्छौँ भन्दाखेरि योसँग एट्याच गरिदिन्छौँ र यसलाई तलतिर ल्याएर एट्याच गरिदिन्छौँ। हामीले लगइन र साइनअपको बटन लगभग लगभग तयारी गरिसक्यौँ। यो हाम्रो लगइन र साइनअपको यति बटन भइसक्यो। अब तपाईँ देख्न सक्नुहुनेछ यहाँ पनि बटन छ, यहाँ पनि बटन छ। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि यो बटन भन्ने नाम चेन्ज गर्छौँ। त्यसको लागि यहाँ सर्चमा गएर टेक्स्ट सर्च गर्नुहोस्। टेक्स्टमा यहाँ बटन भनेर छ, तर हामी के गर्छौँ भन्दाखेरि यसलाई लगइन भनेर दिन्छौँ, LOGIN। यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ हाम्रो लगइन भनेर चेन्ज भयो। तपाईँ कोडमा गएर पनि चेन्ज गर्न सक्नुहुनेछ। यति गरिसकेपछि हाम्रो लगइन र साइन अप बटन बनेर रेडी भयो। अब हामी के गर्छौँ भन्दाखेरि यो चेक बक्समा हामी के गर्छौँ भन्दाखेरि यो चेक बक्स आइरहेको छ, यो चेक बक्सलाई हामी चेन्ज गर्छौँ। हामी यो चेक बक्सको ठाउँमा I accept all term and condition भनेर लेख्छौँ। त्यसको लागि के गर्छौँ भन्दाखेरि यो रिसर्चमा आउँछौँ। रिसर्चमा आइसकेर भ्यालुमा आएर स्ट्रिङमा आउनुहोस्। स्ट्रिङमा आइसकेपछि तपाईँ हेर्न सक्नुहुनेछ तपाईँको नाम के छ भनेर तपाईँ यहाँ पनि हेर्न सक्नुहुनेछ। तपाईँ यसलाई चेन्ज गरेर आफ्नो एपको नाम पनि राख्न सक्नुहुनेछ। यसलाई अहिले छोडिदिउँ, पछि गरौँला। अहिलेको लागि के गर्छौँ भन्दाखेरि हामी स्ट्रिङ क्रिएट गर्छौँ। त्यसको लागि स्ट्रिङ नेम र हामी के गर्छौँ भन्दाखेरि check box CHECK check BOK box लेख्छौँ। यति गरिसकेर अब हामी के गर्छौँ भन्दाखेरि हामी के लेख्नेछौँ I accept. अब यति लेखिसकेपछि यसलाई क्लोज गरिदिनुहोस्। क्लोज गरेर हामी के गर्छौँ भन्दाखेरि यहाँ क्लिक गर्नुहोस् र क्लिक गरेर जुन यो टेक्स्ट छ नि, यो टेक्स्टलाई हामी जसरी लेख्छौँ CH check box लेखिसकेपछि हाम्रो स्ट्रिङ यहाँ आयो, यहाँ गएर इन्टर गरिदिनुहोस्। यति इन्टर गरेपछि हेर्नुहोस् यो आफै चेन्ज भएर आयो। हामी स्ट्रिङमा गएर किन लेख्यो भन्दाखेरि पछि हामीलाई यहाँबाट मानौ केही चेन्ज गर्नु पर्यो भने, केही मिस्टेक भयो चेन्ज गर्नु पर्यो भने हामी यहाँ कोडमै आएर चेन्ज गर्नुपर्ने हुन्छ। त्यसैको लागि हामी के गर्छौँ भन्दाखेरि स्ट्रिङमा गएर एउटा स्ट्रिङ क्रिएट गर्छौँ र हामी जे लेख्नु छ हामी त्यो सबै कुरा यहाँ लेख्छौँ।
यति गरिसक्यौँ। यति गरिसकेपछि अब हाम्रो के हुन्छ, लगभग लगभग कन्स्टेन्ट लेआउट बुझ्नुभयो होला, कसरी कन्स्टेन्ट लेआउट काम गर्छ, कन्स्टेन्ट लेआउट के हो, कन्स्टेन्ट लेआउटमा कसरी डिजाइन गरिन्छ भन्ने कुरा लगभग लगभग म तपाईँलाई बुझाइसकेँ। अब यसलाई हामी रन गरेर हेर्छौँ। रन गर्नको लागि म के गर्छु भन्दाखेरि जुन हाम्रो यो मेन एक्टिभिटी 2 छ, मेन एक्टिभिटी 2 मा हामी ब्याकको बटन क्लिक गर्दाखेरि हामी के गर्थ्यौँ भन्दाखेरि मेन एक्टिभिटीमा जान्थ्यौँ। त्यसलाई म अहिले चेन्ज गरेर के गर्छु भन्दाखेरि कन्स्टेन्ट लेआउटमा जाने बनाउँछु। कन्स्टेन्ट लेआउट यति भइसक्यो। अब हामी के गर्छौँ, प्रोग्रामलाई रन गर्छौँ। इन्स्टल भइरहेछ, हेर्न सक्नुहुनेछ मेरो प्रोग्राम रन भइसक्यो। अब हेरौँ हाम्रो कन्स्टेन्ट लेआउट कस्तो देखिरहेको छ। हामी के गरेको छौँ भन्दाखेरि यो ब्याक बटनमा हामीले कन्स्टेन्ट लेआउटलाई सेट गरेका थियौँ। ब्याकमा जसरी हामी क्लिक गर्छौँ हामी कन्स्टेन्ट लेआउटमा पुग्छौँ। हेर्न सक्नुहुनेछ हाम्रो इमेल, पासवर्डमा हामी जसरी केही पनि टाइप गर्दाखेरि हेर्न सक्नुहुन्छ ह्यासट्याग ह्यासट्याग आइरहेको छ र यो check box I accept all term and condition भनेर आयो। यो लगइन र साइनअप कसरी हुन्छ यो काम हामी ब्याकएन्डमा गर्छौँ। त्यसको लागि म अर्को एउटा भिडियो लिएर आउनेछु। अहिले म तपाईँलाई यो कन्स्टेन्ट लेआउट कसरी काम गर्छ भनेर मात्रै बुझाउन खोजेको हुँ। आजलाई यति नै। म अर्को भिडियोमा तपाईँलाई linear layout, relative layout, absolute layout र फ्रेम लेआउटको बारेमा बताउनेछु। यदि तपाईँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला।